एभ्रिवान, नमस्ते नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो यो my village lifestyle YouTube च्यानलमा। म चाहिँ आज विशेष भिडियो चाहिँ के बनाउनु खोजेको भने भ्लग चाहिँ हामी यहाँ केराको बिरुवा निकाल्दैछौँ क्या। गर्मी लास्टै गर्मी छ, अघिदेखि बनाउनु खोजेको झ्याउ लागेर, अनि अहिले चाहिँ हल्का जागर चलेको जस्तो भयो। ठ्याक्कै हामी आँप निकाल्छ, हामी भन्दा पनि उही मामा भान्जा छौँ हामी, भान्जा उता हानिरहेछ ड्याम ड्याम। अनि के छ साथीहरू, आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ, भरोसा छ। हाम्रोतिर चाहिँ एकदमै गर्मी बढेछ नि त, गर्मी बढिरहेछ, पानी पर्न सकेको छैन। अरूतिर पानी परेर बाढी आउँछ, हावा हुन्डरी पनि आएको छैन, पानी पनि आएको छैन। पानी आएको छैन भन्नु चाहिँ मिलेन, छिरिरी एकछिन पानी आउँछ अनि हराइहाल्छ क्या। अनि यसपालि मकै पनि खासै राम्रो छैन। अब फसल राम्रो हुनको लागि त पानी आउनु पर्यो होइन, अनि त राम्रो हुने हो। ल साथीहरू, मेरो चाहिँ यस्तै अब गाउँघरको गरिने कुराहरू तपाईँहरूलाई देखाउने हो। अब नयाँ नयाँ ठाउँ घुम्न जाने गएको यताउता ठाउँ त अब त्यति देखाउन सकिन्न होइन। अब यस्तै छ साथीहरू, ल हेर्दै जानु होला है त। ल यहाँ दुई चारवटा निकालेँ, उता उता 15 बोट जस्तो निकालिसकेको छ। हामी यसरी निकाल्दैछौँ।
पार्नु त, पार्नु त।
ल हान न, चेपमा यसरी हान्नुपर्छ। अलि यता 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 पनि हान न, हो यता अलि यता हो त।
कता?
ल ल साथीहरू यसरी हान्छ, त्यो खुकुरी ल्याउँदा। अब केरा सार्ने यति नै खेर हो नि त साथीहरू। अनि यतिखेर सारिसकेपछि ठिक हुन्छ, भोलि पर्सि पानी आउने बेला सर्लक्क सर्छ। ल यस्तै छ है साथीहरू हाम्रो कामहरू। अब गाउँघरतिर गरिने कामहरू यस्तै हो, केरा सार्ने, आँप सार्ने, लिची सार्ने। हामी बेरोजगारीलाई आधी घन्टा काम भयो। ल लैजाऊ होइन त, हेर्दै जानु होला साथीहरू। यो पनि
हामीले दिनको कतिमा गरेको रे मालिक?
हामीले दिनको 1750
1750।
मा 1050 कट्टा। हामी त त्यस्तो खालको काम गर्छौँ। हेर्नु साथीहरू,
उम्।
यसको मन्टो काट्नुपर्छ होइन? कहाँ राख्नु भयो? उहाँ छ त्यो।
हजुरआमालाई आज घाँस पनि भयो, आज घाँस पनि भयो तपाईँलाई।
टन्नै भयो नानी जङ्गलबाट ल्याए पछि बिहान सक्लाई।
बिहानै जानुभएको थियो घाँसमा
7 बजी गएको नानी अब एक्लै, कोही त छैन, साथीहरू जाँदैन कोही पनि।
एक्लै? यो झ्याङ चाहिँ ठुलो थियो, अब यो यहाँको सिद्धियो, अलिअलि मात्र राखेको छ। यहाँ चाहिँ फेरि लास्ट घाँसै रहेछ क्या। अब यति उखाल्दै भने भयो है।
यति
तिमीलाई भन त एकपल्ट
कहिले काहीँ त मा कसम मलाई त जाँड रक्सी खाएर भ्ल्यात भएर सुतौँ जस्तो लाग्छ हौ।
के को लागि?
यस्तो चाहिँ झ्याउ लाग्छ नि साला, न केटी पटिन्छ, पटाउन सक्छ, अर्काको बुढीले पनि भाउ दिनु छोड्यो यार आजभोलि त।
अर्काको बुढीले पनि भाउ दिन्छ त, कन्याले त दिँदैन।
आफ्नो बुढी बनाऊ भने कन्ने केटीले आजभोलिको सुटोहरूलाई मात्रै हेर्छ, सुटीहरूलाई हेरौँ भने पैसावाला खोज्छ। हामी जाँडो सिङ्गलै जाने भइयो।
मर्ने हो।
साँच्चै भनेको हो, सिङ्गलै बसेर सिङ्गलै मर्ने भइयो जस्तो लाग्छ।
ल साथीहरू, एकदम टन्टलापुर घाम छ, साथमा चिसो पानी बोकेर हिँडेछ, गफ हान्दै हिँडेछ। हामी चाहिँ अब घरतिर ल्याम्स हान्नु पऱ्यो नि त गएर भात। अनि यस्तै छ दिनचर्याहरू, यसरी नै बित्दैछ हाम्रो।
कि फिकिर नगर्नु, म पनि रक्सी खाएर घरमा भ्ल्यात भएर सुतेको दिन भिडियो बनाउला एउटा।
घाम हेर्नु छ भने यहाँ हेर्नु, फिकिर नमान्नु,
फिकिर
फिकिर नमान्नु है साथीहरू।
उयो जस्तो हाँस्नुपर्छ एकदम भेलुबाज जस्तो। हाँसेर सुनाउने चाहिँ फेरि नखानु, भेलुबाज जस्तो हाँसेर कसरी हाँस्छ त।
ल साथीहरू, यो तालु पोल्यो, यस्तो घाम लागेको छ, 37 डिग्री छ, खासै धेरै त छैन।